भन्दाखेरि चाहिँ 68को जनगणना अनुसार 27,985 जनसङ्ख्या रहेको र अहिले अधिराज्यमा चाहिँ करिब चाहिँ 32 लाख चाहिँ मगर जनसङ्ख्याको अनुमान गर्न सकिन्छ, जुन कुरो चाहिँ अब 78को गणना अनुसारमा थाहा हुनेछ। र चितवनको हकमा भन्दाखेरि करिब 40,000 मगर समुदाय चाहिँ रहेको हामीले अनुमान गर्न सकिन्छ। यो पनि चाहिँ अब एकिन तथ्याङ्कको चाहिँ तथ्याङ्कपछि चाहिँ बल्ल चाहिँ क्लियर हुनेछ। र यसरी मगर समुदाय 2012 सालमा चाहिँ मगर सुधार सङ्गठन र 2032 सालमा चाहिँ कानुन लाङ्गाली परिवार र 2035 सालमा चाहिँ मगर सुधार समिति, 2036 सालमा चाहिँ लाङ्गाली परिवार, 2038 सालमा र 2039 सालमा यही नेपाल लाङ्गाली परिवार सङ्घलाई चाहिँ गण्डकी अञ्चल तनहुँको डमलीमा चाहिँ भूतपूर्व प्रहरी निरीक्षक हेमबहादुर पुनमगरको अध्यक्षमा चाहिँ प्रथम राष्ट्रिय चाहिँ अधिवेशन भयो। र यो अधिवेशनले चाहिँ यो 15 र 16 गते फागुन 15-16 गते भएको थियो। 15 गतेको लागि चाहिँ मगरको चाहिँ जन्मदिन अथवा मगर दिवसको रूपमा चाहिँ मनाउने भनेर चाहिँ निर्णय गरेको हुनाले आज हामी चाहिँ त्यसलाई टेकेर चाहिँ चितवनको नारायणगढको नारायणी नदीको तीरमा चाहिँ 38औँ राष्ट्रिय मगर एकता दिवस मनाउन चाहिँ हामी चाहिँ गइरहेका छौँ। र यो मगर सङ्घको जुन सङ्गठनिक हिसाबले गर्दाखेरि यहाँ चाहिँ जम्मा चाहिँ 6वटा नेपाल मगर सङ्घमा 6वटा भातृ सङ्गठनहरू रहेको र 22वटा चाहिँ वैदेशिक शाखाहरू चाहिँ रहेको छ। र यो रहनुको चाहिँ मगर सङ्घ चाहिँ सङ्गठित हुनु अथवा नेपाल मगर सङ्घ चाहिँ मगर सुधार समितिबाट नेपाल जुन 48 सालमा आएर चाहिँ नेपाल मगर सङ्घ चाहिँ गठन भयो, रूपान्तर हुँदै। र नेपाल मगर सङ्घ गठन हुनुको मुख्य उद्देश्य के हो त भन्दाखेरि मगर समुदायहरू चाहिँ छरिएर रहेका, अधिराज्यभरि छरिएर रहेका मगर समुदायहरूलाई गोलबन्द गर्दै चाहिँ एकीकृत गर्ने र मगर भाषा, धर्म, संस्कृति चाहिँ जोगाउने र मगर समुदायलाई चाहिँ राज्यको चाहिँ राज्य सञ्चालन हरेक चाहिँ निकायमा चाहिँ सुनिश्चित गर्ने र मगर समुदायलाई चाहिँ जुन अन्तर्राष्ट्रिय श्रम सङ्गठन 169 का चाहिँ धाराहरू चाहिँ सुनिश्चित गर्ने र आदिवासी जनजातिको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घको घोषणापत्र 2007 जुन 1 देखि 46 सम्मको धाराहरू छ यसलाई सुनिश्चित गर्नको लागि पनि मगर सङ्घ चाहिँ गठन भएको र जुन आज चाहिँ 38औँ मगर दिवस यस नारायणी नदीको तीरमा चाहिँ हामी भव्य रूपले मनाउन गइरहेका छौँ। हाम्रो यस 38औँ मगर दिवसको यस कार्यक्रममा समयको बावजुद पनि प्रमुख अतिथि, विशिष्ट अतिथि र विभिन्न कार्यक्रममा चाहिँ उपस्थित भइदिनु भएकोमा धेरै धेरै चाहिँ स्वागत गर्दै आफ्नो भनाइ चाहिँ यहीँ अन्त गर्न चाहन्छु। हस्त नमस्कार जोरले।
धेरै धेरै धन्यवाद उपाध्यक्ष ठाकुर सिंह आले मगरजीलाई। उहाँले आफ्नो छोटो स्वागत मन्तव्य राखेर बिदा भइसक्नु भएको छ। र यसै गरी म कार्यक्रमलाई ढिला नगरिकन अबको क्रममा भने यस औपचारिक कार्यक्रमलाई प्रमुख अतिथिद्वारा समुद्घाटन गर्ने कार्यक्रम रहेको छ। यसका लागि म उद्घाटन कार्यक्रम भने आज हामी बुद्ध वन्दना, यसै गरी त्रिशरणम हाम्रो नेपाल मगर बुद्ध सङ्घ जिल्ला समिति चितवनद्वारा तयार पारिएको यो अगाडिपट्टि हाम्रो बुद्ध विहार पनि रहेको छ। त्यहाँनिर राखिएको पानसमा बत्ती बालेर हाम्रो यस कार्यक्रम सुरु हुन उद्घाटन गर्न गइरहेका छौँ र त्यहाँनिर बुद्ध वन्दना पनि उहाँहरूले गर्नुहुनेछ। त्यसको लागि म टेक्निसियन मित्रलाई एउटा माइक्रोफोन उपलब्ध गराइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। र अबको क्रममा भने आजको यस कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गरिदिनु हुन म आजको यस कार्यक्रमका केन्द्रबिन्दु प्रमुख अतिथि नेपाल मगर सङ्घ केन्द्रीय समितिका उपाध्यक्ष कमल पिठाकोटे मगरजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। साथमा सहयोग गरिदिनु हुन म सभापति लगायत विशिष्ट अतिथिहरूलाई पनि म अनुरोध गर्न चाहन्छु।
दानसिना तिलोकदीपं सम्बुद्धं पूजयामि तमनुन्दं। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। इति सो भगवा अरहं सम्मा सम्बुद्धो विद्याचरण सम्पन्नो सुगतो लोकविदु अनुत्तरो पुरिस धम्मसारथि सत्था देव मनुष्यन बुद्धो भगवती। नमो तस्स सम्मा सम्बुद्धस्स। एच बुद्ध अतीत च एच बुद्ध अनागता पचुपन्ना च ये बुद्ध अहं वन्दामि सर्वदा। नाथि मे शरणं अयं बुद्धो मे शरणं वरं। एतेन सच्चवजेन होतु मे जयमङ्गलं। उत्तमङ्गेन वन्देह पदं पासवरोत्तमं। बुद्धेयो खलितो दोषो बुद्धो खमातो तं ममं। बुद्धं जीवितं पर्यन्तं शरणं गच्छामि। सवाखातो भगवतो धम्मो सन्दिट्ठिको अकालिको यही पस्सिको ओपनयिको पञ्चतं वेदितब्बो विहुयिति। नमो तस्स नियानिकस्स धम्मस्स। एच धम्मा अतीत च एच धम्मा अनागता पचुपन्ना च ये धम्मा अहं वन्दामि सर्वदा। नाथि मे शरणं अयं धम्मो मे शरणं वरं। एतेन सच्चवजेन होतु मे जयमङ्गलं। उत्तमङ्गेन वन्देह धम्मस्स दुविधं वरं। धम्मे यो खलितो दोषो धम्मो खमन्तु तं ममं। धम्मं जीवितं पर्यन्तं शरणं गच्छामि। सुपटिपन्नो भगवतो सावक संघो। उजुपटिपन्नो भगवतो सावक संघो। न्यायपटिपन्नो भगवतो सावक संघो। सामीचि पटिपन्नो भगवतो सावक संघो। यदिदं चत्तारि पुरिसयुगानि अट्ठ पुरिस पुग्गला एस भगवतो सावक संघो। आहुनेयो पाहुनेयो दक्षिणेयो अञ्जलि करणीयो अनुत्तरो पुण्यखेतं लोकस्साति। नमो तस्स अट्ठरिया पुग्गला महासंघस्स। एच संघ अतीत च एच संघ अनागता पचुपन्ना च ये संघ अहं वन्दामि सर्वदा। नाथि मे शरणं अयं संघो मे शरणं वरं। एतेन सच्चवजेन होतु मे जयमङ्गलं। उत्तमङ्गेन वन्देह संघस्स तिविधुत्तमं। संघे यो दोषो संघो खमन्तु तं ममं संघं जीवितं पर्यन्तं शरणं गच्छामि। इदं नो यातिन होतु सुखिता होन्तु यातयो। इदं नो यातिन होतु सुखिता होन्तु यातयो। इदं नो यातिन होतु सुखिता होन्तु यातयो। एतावता च अम्हेहि सम्भतं पुण्यं सम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यं सम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यं सम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। तु सर्व मङ्गलं।
धेरै धेरै।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
यस लगतै हाम्रो मगरहरूको राष्ट्रिय गान पनि बजाइदिनु हुन म ताली बजाएर हाम्रो मगर राष्ट्रिय गानमा ताली बजाउनको लागि पनि म सबैलाई अनुरोध गर्न चाहन्छु र गीत बजाइदिनु होला। धन्यवाद। रूपक पुलामी मगर, रूपक पुलामी मगर, कृपया हाम्रो मगरको राष्ट्रिय गान बजाइदिनको लागि अनुरोध गर्न चाहन्छु। रूपक पुलामी मगर।
जय मगर, जय मगर, जय मगर। सुन्दर समृद्ध बनाउनु छ हाम्रो मगर। सुन्दर समृद्ध बनाउनु छ हाम्रो मगर।
उपस्थित सबैजनालाई म एकपटक उठ्नको लागि म अनुरोध गर्न चाहन्छु र समय हेर्नको लागि म सहकर्मी मित्र मुना लाम्तालाई म अनुरोध गर्न चाहन्छु र समय सुरु। धन्यवाद। र यसरी हामीले हाम्रो औपचारिक कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गरिसकेका छौँ र अब हामी ढिला नगरिकन हाम्रो यस कार्यक्रमलाई अविलम्ब निरन्तर रूपमा अगाडि बढाउँदै गइरहेका छौँ र केही बेरपछि हामी हाम्रो आजको यस कार्यक्रममा सांस्कृतिक प्रहर पनि रहेको छ। तसर्थ हामी केही बेरमा नै सांस्कृतिक प्रहरमा प्रवेश गर्ने नै छौँ। तसर्थ सम्पूर्ण कलाकार मित्रहरूलाई पनि म एकदमै तयारी अवस्थामा रहनका लागि पनि म अनुरोध गर्न चाहन्छु। सबैभन्दा केही बेरमा सबैभन्दा पहिला नै मगर कल्चरल एउटा परम्परागत फेसन सो यहाँनिर रहेको छ। त्यसका कोरियोग्राफर हुनुहुन्छ रूपक फुलामी मगर। उहाँलाई आफ्नो टिमलाई एकदमै तयारी अवस्थामा राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यति बेला भने म शुभकामना मन्तव्यलाई म यहाँनिर स्थान दिन गइरहेको छु।
र यति बेला भने हामी शुभकामना मन्तव्य तपाईँको माझमा राख्न गइरहेका छौँ र ढिला नगरिकन यति बेला आफ्ना केही भनाइहरू राखिदिनको लागि सँगसँगै शुभकामना व्यक्त गरिदिनको लागि नेपाल मगर महिला सङ्घ केन्द्रीय समितिका कोषाध्यक्ष श्री देवी थापा मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नेपाल मगर विद्यार्थी सङ्घ जिल्ला समिति चितवनका अध्यक्ष अर्जुन थापा मगरलाई म आफ्नो छोटो शुभकामना मन्तव्यको लागि अगाडि निम्ताउन चाहन्छु। र यो बीचमा स्वयंसेवक मित्रहरूलाई अबको प्रस्तुतिहरूको लागि यो अगाडि स्टेजमा थोरै ठाउँ नपुग्ने हुँदा ठाउँ व्यवस्थापनको लागि म सबै स्वयंसेवक मित्रहरूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक सजन भाइ। 38औं राष्ट्रिय मगर एकता दिवस तथा जिल्ला सम्मेलन कार्यक्रमका सभाध्यक्षज्यू, त्यस्तै गरी प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू लगायत व्यासमा आसीन अतिथिगणहरू र हाम्रो निमन्त्रणालाई स्वीकार गरी यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाउन पाल्नुहुने चितवन जिल्लाका विभिन्न गुठीहरू, विभिन्न प्रारम्भिक समितिका प्रतिनिधिज्यूहरू तथा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मगर तथा गैर मगर महानुभावहरूमा म मेरो व्यक्तिगत तर्फबाट र नेपाल मगर विद्यार्थी सङ्घ जिल्ला समिति चितवनको तर्फबाट स्वीकार्नुहोस् नमस्कार झोरले। नेपाल मगर विद्यार्थी सङ्घ जिल्ला समिति चितवनको स्थापना विक्रम सम्वत 2051 सालमा भएको हो, जसले चितवन जिल्लाभरि छरेर बसेका अथवा चितवन जिल्लाभरि पठन पाठन गर्ने मगर विद्यार्थीहरूलाई एकजुट गरी, एकबद्धता गरी मगर विद्यार्थीहरूको हक, हित र अधिकारको आवाज उठाउने गर्दछ। र नेपाल मगर विद्यार्थी सङ्घ नेपाल मगर सङ्घको एउटा भातृ सङ्गठन तथा जेठो छोराको रूपमा पनि चिन्ने गरिन्छ। नेपालमा जम्मा जम्मी 125वटा जात जातिहरू बसोबास गर्दछन्। त्यस जात जातिहरूमध्ये पनि 59वटा जनजाति आदिवासी समुदायहरू रहेको छ। त्यो 59वटा समुदायभित्र पनि मगर सङ्घ, मगर समुदायको बाहुल्यता अथवा जनसङ्ख्या सबभन्दा बढी रहेको छ। पूर्व वक्ताले पनि भनिसक्नु भएको छ। र साथै बहु जनसङ्ख्या आदिवासीहरूमा सँगै हाम्रो लिखित तथा अलिखित इतिहास रहेका छन्। हाम्रो मौलिक भाषा, हाम्रो संस्कृति, हाम्रो रहनसहन, हाम्रो परम्पराहरू रहे तापनि अझैसम्म नेपालको विभिन्न उच्च ओहदाहरूमा, नेपालको राजनीतिक तहहरूमा हाम्रो समुदायले, हाम्रो मगरहरूले त्यति स्थान पाएको देख्न सकिँदैन। चाहे त्यो 1914को फर्स्ट वर्ल्ड वार होस्, चाहे त्यो सेकेन्ड वर्ल्ड वार होस्, चाहे त्यो पृथ्वीनारायण शाहले एकीकरण गर्दाको आन्दोलनमा होस्, चाहे त्यो 2007 सालको आन्दोलन, चाहे 2046 सालको जनआन्दोलन, त्यस्तै 10 वर्ष जनआन्दोलनमा किन नहोस्, मगर समुदायको योगदान अहम र अमूल्य रहेको छ, जुन कुरा यहाँहरू सबैलाई थाहा नै छ। यसको बावजुद पनि अझैसम्म मगरहरूले निजामती कर्मचारी सेवामा तथा विभिन्न राजनीतिक ओहदाहरूमा चाहिँ ठाउँ पाउन सकेको छैन। त्यसको लागि हामीलाई पछाडि पारिएको।
सबैजनाले ताली बजाएर चाहिँ उहाँहरूलाई सपोर्ट गरिदिनु होला।
रूपक फुलामी मगरको सम्पूर्ण टिमलाई म अगाडि निम्त्याउन चाहन्छु र यसपछि हुने अन्य सांस्कृतिक प्रस्तुतिहरूको सेड्युल यहाँनिर उपलब्ध गराउनका लागि म सांस्कृतिक संयोजक प्रेम कुमारी आले मगरजीलाई यहाँनिर सम्पर्क राखिदिन म अनुरोध गर्न चाहन्छु। साथमा निर्मल थापा मगरजीलाई पनि म यहाँ सम्पर्कका लागि अनुरोध गर्न चाहन्छु र ढिला नगरिकन हाम्रा कल्चरल फेसन सोका टिमलाई म अगाडि स्टेजमा निम्त्याउन चाहन्छु। हामीसँग समय एकदमै कम छ, हामी थोरै समयमा अत्यधिक धेरै रमाइलो गर्नुपर्ने, हामीसँग जुन विभिन्न खालका रमाइला रमाइला प्रस्तुतिहरू पनि बाँकी नै छन्।
र यति बेला मगर कल्चरल फेसन सो तपाईँको माझमा हामी राख्दैछौँ र यसको कोरियोग्राफर हुनुहुन्छ रूपक फुलामी मगर। र यति बेला भने सम्पूर्ण साथीहरूलाई हामी स्टेजमा बोलाउन चाहन्छौँ र उहाँहरूको यो फेसन सो तपाईँको माझमा हामी राख्दैछौँ।
र यसै गरी मगर कल्चर फेसन सोका यति बेला हामीसँग पहाडा मगरात, त्यसै गरी अखाडा मगरात लगायत सोराठीका वेशभूषाहरू यहाँनिर प्रदर्शन भइरहेको छ।
यति बेला रोल्पाली वेशभूषामा हुनुहुन्छ लक्ष्मी मगर र राज मगर हुनुहुन्छ। रोल्पाली मगर वेशभूषा रहेको छ यो।
यसै गरी अबको क्रममा पनि छ पहाडा मगरातका मगर वेशभूषा सहित